पूर्व लडाकु लेनिन विष्टलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली गृह मन्त्रालयसँग 24 घण्टे स्पष्टीकरण सोध्नु भएको छ। उनले गृहमन्त्री राम बहादुर थापालाई पूर्व लडाकु विष्टलाई विमानस्थलबाट फर्काउनुको कारणसहित 24 घण्टाभित्र लिखित स्पष्टीकरण दिन निर्देशन दिनुभएको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा गत असार 23 गते नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अपराधीलाई जस्तै गरेर फर्काइएको थियो। विमानस्थलबाट प्रहरीले कोइरालालाई प्रधानमन्त्री निवास बालुवाटारमा आधा घण्टा राखेर विदेश जान रोक लगाएको थियो। कोइरालालाई विमानस्थलबाट फर्काएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको तीव्र आलोचना भएको थियो। तर सोमबार प्रधानमन्त्री निवासमा सम्पादकहरूको भेटघाटमा प्रधानमन्त्री ओलीले पूर्व लडाकु विष्टलाई विमानस्थलबाट फर्काइएको घटनाको विषयमा गृहमन्त्रीसँग लिखित स्पष्टीकरण मागेको बताउनु भएको छ। कार्यकारी प्रधानमन्त्रीले आफू मनहत रहेका निकायले गरेको काम कारबाहीप्रति चित्त नबुझेको अवस्थामा सिधै बोलाएर स्पष्टीकरण लिने अधिकार छ। प्रधानमन्त्री ओलीले उपकुलपति कोइरालालाई विमानस्थलबाट फर्काइएको घटना सेलाउन नपाउँदै पूर्व लडाकु विष्टलाई फर्काइएको विषयमा भने असन्तुष्टि जनाउनु भएको हो। पूर्व लडाकु विष्ट प्रकरणमा प्रधानमन्त्री ओली र गृहमन्त्री राम बहादुर थापाबीच असमझदारी बढ्दै गएको छ, जसका कारण गृहमन्त्री राम बहादुर थापा बादलको पद धरापमा पर्ने संकेत देखा पर्न थालेको छ।